सरकारले फेरि भिसा फिर्ती गर्नु भनेको छ, खरब उठाउँछ, अरब होइन, मेन पावर व्यवसायले खरब उठाउँछ होइन। त्यो त सरकार पपुलारिटीको आधारमा सरकार चलाउनु हुन्न क्या, व्यवहारिकता आधारमा नीति र विधिको सङ्गतमा सरकार चल्नुपर्छ। त्यो कारणले तपाईँको श्रम मन्त्रीज्यू चाहिँ आउनुहुन्छ, यसो दुई चार शब्द बोल्नुहुन्छ, अब गर्नुहुन्छ, तपाईँ हिँड्नुहुन्छ।
तपाईँहरूले सोधेका प्रश्नको रास्वपाका सांसदहरूले जवाब दिन लाग्नुभयो संसदभित्रैबाट। त्यो दृश्यहरू पटक पटक देखिराखेको छ
त्यो चाहिँ उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ क्या, म चाहिँ त्यति वास्ता गर्दिनँ। फेरि
होइन? तपाईँले बोलेको कुरामा पनि जवाफहरू आइरहेको देखिन्छ।
जवाबहरू दिइरहनुहुन्छ। त्यो चाहिँ कि त राष्ट्रमा धेरै प्रधानमन्त्री छ क्या हो, तर उहाँहरू बन्नु पाउनुहुन्छ, अधिकार छ। बालेन अहिलेको
सदनमा त प्रतिपक्षले बलियो रूपमा आवाज उठाउने ठाउँ भनिन्छ, प्रतिपक्षको आवाजै सुनिएन भन्ने आएको छ क्या। के हो यो?
त्यो चाहिँ तपाईँले ठिक भन्नुभयो, तपाईँ अर्कोचोटि सांसद भएर आउनुपर्छ हेर्नुहोस् होइन, त्यो कुरा ठिक हो, तपाईँले बुझ्नु भएको छ। त्यो वास्तवमा सरकार सत्ता पक्षको त सरकार हुन्छ नि होइन र, उहाँले सरकार चलाउनु हो।
कमरेड कमरेड
त्यस पछाडि चाहिँ तपाईँको त्यो प्रतिपक्षको वास्तवमा सदन भनेको भएको गलतलाई खबरदारी गर्ने, अनि नहुनु खोजेको कामहरू गर्न प्रयत्न गर्ने, हुँदै गरेको कामलाई अझै रफ्तार बनाउनको निम्ति प्रतिपक्षको भूमिका हुनुपर्छ। तर अहिलेको सदन त्यस्तो नभएको हो कि भन्ने महसुस त हामीले मात्रै गरेका थियौँ कि भन्ने तपाईँले पनि गर्नुभएछ भने खुसी लाग्यो मलाई, तपाईँले पनि गर्नुपर्छ।
भनेको यो रास्वपाको प्रतिपक्ष कोही छैन भन्ने भाष्यलाई चाहिँ तपाईँहरूले छ है, हामी छौँ है भन्ने चाहिँ न्यारेटिभ चेन्ज गर्न खोज्नु भयो।
कहाँ नहुनु, कहाँ नहुनु, प्रतिपक्ष त तपाईँको 100मा 100 जनाको सङ्ख्यामा एकजना चाहिँ फरक भयो भने त्यो प्रतिपक्ष हो। 99% एकातिर हुँदा पनि अर्कोपट्टि एकजना हुँदा त्यो प्रतिपक्ष मान्नुपर्छ।
तर तपाईँहरूले असंसदीय गतिविधि गर्नुभयो, प्ले कार्ड राख्नुभयो संसदमा भनेर सभामुखबाट रुलिङ हुने अवस्था आयो। यो चाहिँ प्ले कार्ड राख्नु चाहिँ संसदीय हो कि असंसदीय हो?
त्यो चाहिँ होइन, त्यो चाहिँ सभामुखज्यूले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको हो, उहाँले त कर्तव्य निर्वाह गर्नुपर्छ, उहाँको कर्तव्य हो। तर यहाँले के हुनु बुझ्नुपर्छ भने संसारमा चाहिँ सरकारले नसुन्दै गर्दाखेरि त्यसको विरोध बावजुद पिलेकार मात्रै होइन, त्यहीँतिर ब्यानर प्रदर्शन भएको छ। यहाँले चाहिँ इतिहास हेर्नुहुन्छ भने ब्यानर क्या ठुलो ब्यानर हुन्छ नि, ठुलो ब्यानर लगाएर चाहिँ त्यहाँ भएको छ। अर्को कुरो कति त अब हाम्रै राष्ट्रसभाको चाहिँ मान्यज्यूले हिजो त त्यो के हो निलो क्रान्ति नै सुरु गर्नुभएछ त्यहाँ होइन, मैले त्यति वास्तवमा गरेको थिइनँ, हेरियो। अर्को कुरो चाहिँ संसदमा अर्धनङ्ग भनौँ अथवा आदि चाहिँ तपाईँको चाहिँ नाङ्गेर पनि संसदमा चाहिँ आफ्नो कुरा नसुनिरहँदाखेरि अत्याचार भएर संसदको चाहिँ ध्यान आकर्षण पनि गराएको थुप्रै मुलुकहरू छन्, नेपालमा मात्रै होइन, नेपालमा पनि त्यो भएको रहेछ,
नेपालमा पनि भएको छ।
भएको रहेछ होइन। त्यो चाहिँ हिजोको चाहिँ संसदमा भएको हो र त्यो नेपालमा मात्र होइन, अरू मुलुकमा पनि त्यस्तो थुप्रै इतिहासहरू छन्।
तपाईँहरू पनि गर्ने हो त्यस्तै?
त्यस्तै गर्नुपर्छ भन्ने हामी राख्दैनौँ, तर परिस्थिति अनुसार हामी गर्छौँ।
कुनै समय बालेन शाहलाई भगवान बनाएर हिँडेका अमरेश कुमार सिंहले हिजो मात्रै बालेन शाहको हिमालयन टिभीमा गएर घोर विरोध गर्नुभएको छ, कसरी लिनुभयो यसलाई?
त्यो चाहिँ अब राष्ट्रसभाभित्र अब प्रधानमन्त्री रवि लामिछाने बन्नुपर्छ भन्ने त्यही त होइन र, त्यही हो।
प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन ठिक कि रवि लामिछाने ठिक तपाईँको नजरमा?
अब यसो हेर्दै गर्दाखेरि त योगदानको हिसाबले, सुरुबाट तपाईँको मेहनत गरेको हिसाबले, दुःख सङ्घर्ष गर्दा रवि ठिक हो नि।
जस्तो तपाईँहरूले प्रधानमन्त्रीको पनि राजीनामा माग्नुभयो होइन, सामाजिक सञ्जालतिर चाहिँ 7 सिटे दलले अब प्रधानमन्त्रीको दाबी गरिरहेछ, राजीनामा मागिरहेछ भनेर तपाईँहरूलाई मजाकमा उडाइरहने जमात पनि छ होइन?
साँच्ची जसले मजाक उडाउनु भयो नि उनलाई थाहा रहन्छ लोकतन्त्र के हो। लोकतन्त्रमा सिटको कुरा हुँदैन, लोकतन्त्रमा तपाईँको चाहिँ सामान्य एकजना नागरिकले पनि त्यो बोल्न पाउँदैन। हाम्रो जनताबाट निर्वाचित सांसद हो होइन, एकजना सामान्य नागरिकले पनि सडकमा उसले चित्त बुझेन भने, उसले भनेको राज्यले सुनेन भने, ऊमाथि अन्य अत्याचार राज्यले गरायो भने उसले सरकारको चाहिँ राजीनामा माग्न मिल्छ।
अब राजीनामा मागेर चाहिँ के श्रम संस्कृति पार्टी नै सरकार बनाउँछु भन्ने हिसाबमा अगाडि बढ्न खोज्या हो कि?
त्यो होइन हौ, थोरै हामी प्रधानमन्त्री बन्छौँ तपाईँ छोड्नुहोस् भनेको हो र भने क्या।
भनेपछि बालेन शाह अयोग्य हुनुहुन्छ, अरूलाई दिनुहोस् भन्न खोज्नु भयो,
त्यो पनि नभनौँ, अहिले चाहिँ अब सुरु सुरुमै भएको हुनाले त्यसमा सबै कुरा नभनौँ, तर यति हो कि संसदप्रति सम्माननीय बालेन्द्र शाहज्यूको सरकार सबै तपाईँको चाहिँ उत्तरदायी हुनुपर्छ।
त्यस्तै होला।
जस्तै हिजो अस्ति त्यहाँ म बोलेँ, उठेँ, को बोलिसकेपछि उठेँ भन्नुहोस् त, श्रम मन्त्री बोलिसकेपछि।
श्रम मन्त्री बोलेपछि
त्यहाँ मैले के माग गरेको थिएँ भन्दा अगाडिको दिन सुन्ने समय मैले के उठाएको थिएँ भने लाखौँ युवाहरू आज अलपत्र छन्, किन अलपत्र भयो भन्दाखेरि बेचिएका छन्, आज पैसा दिएर मलाई बेच भनेर जानु परेको छ। अनि त्यो चाहिँ सरकारले फेरि भिसा फिर्ती गर्नु भनेको छ, खरब उठाउँछ, अरब होइन, मेन पावर व्यवसायले खरब उठाउँछ होइन। त्यो पैसा लिनु तपाईँको चाहिँ जस्तै मेन पावर एउटा मान्छे विदेश जाँदा 2 लाख 5 लाख तिर्नुपर्ने अवस्था छ। त्यो तिर्दै गर्दाखेरि काम राम्रो पऱ्यो त पाए पाए, उनीलाई ऋण तिर्न वर्षौँ दिन लाग्छ, कम्तीमा 1 वर्ष लाग्छ हो, 1 वर्ष लाग्छ। तपाईँको काम राम्रो नपाउने मान्छे नेपाल फर्केर आउँछ, फर्केर आएपछि सरकारले कति लियो भनेको 10,000 हो,
सेवा शुल्क 10,000।
10,000ले त प्लेन टिकट पनि आउँदैन भन्छन् नि त फेरि।
10,000। सुन्नु न, 10,000 सरकारले लियो भन्छ, 10,000भन्दा बढी लिनु अवैध भन्छ हो। त्यो अवैध भनेर आउँदाखेरि आज लाखौँ युवाले लाखौँ रुपियाँ तिरेर गएका छन्। त्यो लाखौँ युवाले तिरेको पैसा आज त्यो चाहिँ सरकारले नलिई भन्छ, मेन पावर व्यवसाय लिई भनेको छ। र मेन पावर व्यवसायले साँच्चै नै फेरि पठाउन सक्ने कि नसक्ने हो त? त्यो कुरा त तपाईँको सरकारले छानबिन गर्नु पऱ्यो नि त। सरकार पपुलारिटीको आधारमा सरकार चलाउनु हुन्न क्या, व्यवहारिकता अथवा नीति र विधिको सङ्गतले सरकार चल्नुपर्छ। त्यो कारणले गर्दाखेरि यदि मेन पावर व्यवसायले साँच्चै नै फेरिमा पठाउन सक्ने हो भने कसरी, यदि सक्दैन भने किन, त्यो कुरा सरकारले सार्वजनिक गर्नु पर्यो भन्ने माग चाहिँ मैले गरेको थिएँ। हिजो तपाईँको त्यो कुरा सम्बोधन भएन, श्रम मन्त्रालय मन्त्रीज्यू सम्बोधन गर्नु भएन। तर त्यो चाहिँ के भनिएको छ भन्दाखेरि प्रतिनिधि सभाको नियमावली 15 को दफा 2 मा चाहिँ 7 दिनभित्र शून्य समयमा उठाएका कुराहरू 7 दिनभित्र सम्बन्धित चाहिँ मन्त्रालयले चाहिँ जवाब दिनुपर्छ भनेको छ।
2।
आज हेर्नुहोस् त, कोही रहरले विदेश गएको छ, त्यो पनि थोरैको सङ्ख्यामा गएको छ, 1 करोडभन्दा बढी नेपाली विदेश गएको छ। तपाईँ त्यसको एकछिन टोटल तथ्याङ्क तपाईँको सरकारसँग छैन। तपाईँको चाहिँ इलिगलबाट कति गएको छ कति गएको छ, कोहीसँग तथ्याङ्क छ छैन नि त। अनि यस संसारभरि आज अभिभावकहीन युवाहरू चाहिँ हिँडिरहेका छन्, अभिभावकहीन भएर हिँडिरहेका छन्, दुःख कष्टको साथ हिँडिरहेका छन्। सामान्य तपाईँ गाउँमा चाहिँ सौ महाजनबाट ऋण काटेर 2 लाख 5 लाख तिरेर विदेश गएका छन्। अनि कस्तो अवस्था छ? अनि त्यत्रो गम्भीर प्रश्न मैले उठाएको छु, तपाईँको श्रम मन्त्रीज्यू चाहिँ आउनुहुन्छ, यसो दुई चार शब्द बोल्नुहुन्छ, अब गर्नुहुन्छ, तपाईँ हिँड्नुहुन्छ। अरे नयाँ गर्छु भनेर आएको नि त सरकारले, होइन र? नयाँ गर्नु परेन भने। र यो विषयमा त म त सशक्त प्रतिकार हुन्छ साथी, यति गर्नु मलाई गाली गरौँ कि तालु हालौँ मलाई मतलब छैन, तर यो कुरा चाहिँ म उठाउँछु।
मान्यज्यू, अन्तिममा अस्ति हर्क साङपाङले बोल्दै
हस्, धन्यवाद। हो, सही कुरा
गर्दा के भनियो भने त्यहाँ पछाडिबाट अपशब्द सुनियो।
बोल्यो भन्ने कुरा।
सुन्नुहोस्, अपशब्द सुनियो।
अब सुन्नु, मैले बुझिसकेँ, यसलाई म क्लियरिफाई गरिदिइहाल्छु। तपाईँको प्रश्न बुझिहालेँ। मैले सांसद सचिवालयमा गएर यो कुरा के हो, यदि कसैले बोलेको छन् भने तुरन्त कारवाही गर्नुपर्छ भनेर चाहिँ 2 दिनमा भेरिफाई गर्नु लाग्यो। त्यसमा केही पनि छैन। सांसद सचिवालयमा यहाँले सोध्नु जाँदा बनाए त विरोधीले बनाए त 200-400 साइबर सेलले बनाएर के हुन्छ भने के खुत्किन्छ, बनाउँछ नि त, उसलाई मन पर्दैन।
तर तपाईँलाई ट्रोल बनाइयो नि त त्यो विषयमा, तपाईँले भने हो भनेर।
त्यही कारणले गर्दाखेरि साइबर सेल के भन्छ त्यो चाहिँ कसको तपाईँहरू जान्नुहोस्।
अनि तपाईँका पार्टीका अध्यक्षज्यूलाई त भन्नु माननीय खगेन्द्र सुनारजीले पूर्वबाट चाहिँ धेरै कडा भएर लखेटेको काठमाडौँ भन्नुभयो, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ?
कसले त्यो म जान्दैन, त्यो कुरा पनि जान्दैन, खगेन्द्रजीलाई सोध्नु होला, उहाँले जान्नुहुन्छ। यो व्यक्ति विशेष खासमा बोल्दैन, म विचार एजेन्डा विशेष बोल्ने है। धन्यवाद।
हस् हस् मान्यज्यू।